दुई पटक राष्ट्रपतिको कार्यकाल बिताएर नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको विधान महाधिवेशनमा भने प्रतिनिधि हुन नपाउने भएकी छन्। एमालेको सक्रिय राजनीतिमा फर्किन भण्डारीले एक वर्ष अघि नै पार्टी सदस्यता नवीकरण गरेको भए पनि विधान महाधिवेशनमा प्रतिनिधि हुन भने नपाउने भएकी छन्। एमालेको विधानले उनलाई प्रतिनिधि हुन अहिले रोकेको छ। भण्डारीले गत असार 14 गते मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसर पारेर एमालेको अध्यक्षमा दावी गर्ने आकांक्षासहित एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। एमालेको विधान महाधिवेशनको प्रतिनिधि 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले मात्रै सहभागी हुन पाउने व्यवस्था रहेको छ। चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा भण्डारी प्रतिनिधि हुने अवस्था थिएन। त्यतिबेला भण्डारी राष्ट्रपतिको रूपमा आफ्नो राष्ट्रपतीय कार्यकाल बिताइरहेकी थिइन्। त्यसैले त्यतिबेला महाधिवेशन प्रतिनिधि नभएको पार्टी सदस्यलाई आउने भदौमा हुने विधान महाधिवेशनमा सहभागी गराउन मिल्दैन। एमाले महासचिव शङ्कर पोखरेलका अनुसार एमालेको विधानमा त्यसरी विधान महाधिवेशनका लागि प्रतिनिधि मनोनित गर्ने व्यवस्था छैन। त्यसैले भण्डारी विधान महाधिवेशन प्रतिनिधि नै हुन नपाउने अवस्था देखिएको छ। भण्डारीलाई प्रतिनिधि बनाउने हो भने एमाले विशेष निर्णय गर्नुपर्नेछ। एमालेको केन्द्रीय कमिटिले विशेष निर्णय लिएमा भण्डारी प्रतिनिधि हुने अवस्था हुन्छ। त्यसका लागि अध्यक्ष केपी ओली र महासचिव शङ्कर पोखरेल सहितको टोली सकारात्मक हुनुपर्ने देखिन्छ। तर पोखरेल आफै भण्डारीलाई पार्टीकै राजनीतिबाट कसरी रोक्न सकिन्छ भन्ने ध्यानमा लागेको कुरा राजनीतिक वृत्तमा चर्चा पनि भइरहेको छ। वर्तमान पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गरेर एमालेको भावी अध्यक्ष हुने महत्वाकांक्षासहित भण्डारी राजनीतिमा पुनः सक्रिय भएकी हुन्। तर अहिलेको एमाले आफ्नो विधानमा गरेको व्यवस्थाको विषयमा विवाद भइरहेको छ। एमाले अघिल्लो विधान महाधिवेशनबाट एकै व्यक्ति दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने व्यवस्था गरेको थियो। तर उक्त व्यवस्थालाई एमाले आफ्नो पदाधिकारी बैठकबाट हटाएको थियो। अहिले उक्त व्यवस्थालाई संशोधन गरिएको भन्दै विवाद पनि भइरहेको छ। साथै एमालेमा पछिल्लो समय 70 वर्ष उमेर हदको विषयमा पनि विवाद भइरहेको छ। अघिल्लो विधान महाधिवेशनबाट एमाले पार्टीमा 70 वर्ष उमेर हद लगाएको थियो। तर वामपन्थी नेता मुकुन्द नेउपानेलाई पार्टीमा भित्र्याउन पदाधिकारी बैठकबाट एमाले उक्त व्यवस्था पनि हटाएको थियो। यता सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी भण्डारी भने यी दुवै व्यवस्था लागू गराएर अध्यक्ष ओलीलाई 11औं महाधिवेशनबाट विदा गर्ने चाहनामा देखिन्छन्। तर ओली भने यी दुवै हटाएर आफू निरन्तर तेस्रो पटक अध्यक्ष हुने प्रयासमा देखिन्छन्। त्यसैले भण्डारी र ओलीका लागि यी विषयले विधान महाधिवेशन निकै पेचिलो बन्न सक्ने सम्भावना रहेको छ। अखबार टेलिभिजनका अन्य सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।